नमस्ते गाइस, के छ? आज म तपाईहरुलाई कुखुराको कलेजो कसरी बनाउने भन्ने कुरा चाहिँ देखाउँछु हैन। तर अब फ्रेस हैन, प्याकेटमा भएको कुखुराको कलेजोलाई चाहिँ लिभरलाई चाहिँ यसरी बनाउनु पर्ने हुन्छ हैन। पहिलोचोटि बोइल गर्ने, बोइल गरेपछि त्यसलाई मजाले क्लिन गर्ने है त। देखाउँछु, यसरी मैले चाहिँ बोइल गरिरहेको छु है त। अब तपाईहरुलाई क्लिन गर्ने पनि क्लिन गरेर पनि देखाउँछु है त। ल साथीहरु, अब चाहिँ मैले चाहिँ यस्तो गरेर यसलाई यसरी यसलाई चाहिँ यस्तो छ यार, आइस जमेको हुन्छ हैन, यस्तो बवाल छ यार। क्लिन चाहिँ गर्नुपर्छ है साथीहरु, मजाले यो क्लिन गरेर खानुपर्छ है, सफा गरेर बनाउनुपर्छ। अब के भन्नु, यस्तो यसरी क्लिन गर्छु हैन। अब क्लिन नभइकन मजा आउँदैन क्या। ल यस्तो सफा भयो हैन, यसरी क्लिन भयो। तर यो चाहिँ तपाईहरुले नहेर्नु होला, यो चाहिँ अब यो बोइल गर्दाखेरि त्यो साइडमा लागेको चिज हो हैन। तर अब मैले क्लिन चाहिँ सफा चाहिँ गरेँ, सफा पानीले चट्ट अब म प्लेटमा राख्छु है त। यसलाई अलिकति हल्का हल्का निचर्ने हैन। अब यस्तो गरेर हल्का निचर्ने, प्याकेटको त थोरै लाग्यो यार। फ्राई पिनलाई मैले राखेँ। अब ग्यास बालौँ है त। ग्यास बालौँ हैन, पहिला चाहिँ फुल दिउँ यो फ्राई तातिन्जेलसम्म हैन। ल है त साथीहरू, अब म तपाईँहरूलाई तेलमा हालेँ हैन, चलाउनु होला, चलाउनु पर्दैन, यो हल्लाइदिए भइहाल्छ। यस्तो छ हैन। ए ल बबाल, म त यो यस्तो कलेजो बनाउँदैछु दाजु। ए के ल, अब यो चाहिँ कलेजो फ्राई भयो है। अब तपाईँलाई स्टेप बाई स्टेप। अब चाहिँ यो कलेजो चट्ट फ्राई पिनमा फ्राई गर्दाखेरि, बोइल गरेर फ्राई गर्दाखेरि एकदम ब्राउन ब्राउन भयो हैन। यो हेर्दाखेरि कालो भन्नु होला, तर ब्राउन नै देख्दो रहेछ, ब्राउन भयो हैन। यसलाई चाहिँ अब प्लेटमा निकाल्नुपर्छ है त। यहाँ निकालेर राख्नुपर्छ हैन। ल यसरी निकालेर ल ल अब यस्तो गरेर निकालेर ल यहाँ राखेँ है। अब यस्तो गरेर यस्तो गर्नुभयो। अब यसलाई चाहिँ अब यहाँ यसैमा बनाउनु पर्ने भयो हैन, अलिकति मजा आएन क्या। ल ल अब यो भाँडामा बनाइदिन्छु है। अलिकति मसला प्याज धेरै भयो। यो प्याज, यो खुर्सानी, अदुवा, लसुन छ हैन, यसलाई किच्याएको मात्रै त्यो ओखलमा, त्यसलाई चाहिँ अब किच्याएर त्यसलाई अब तेलमा फ्राई गरेर चट्ट। यो पनि टमाटर, टमाटर चाहिँ झ्याप्प हो आज हैन। ल अब बन्छ, तपाईँहरूलाई लास्टमा कस्तो बन्छ त्यो पनि देखाउने छु है त।